सदस्यको रूपमा चाहिँ मेरो उम्मेदवारी खास गरी पार्टीको निमित्त र यो उम्मेदवारी राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्नुपर्छ र अहिले जुन पार्टीले चाहिँ अगाडि सारेका जुन विषय वस्तुहरू छन्, यो खास गरी हिन्दू राज्य नेपाल, नेपाली र नेपालीत्व हुनको निमित्त र हिन्दू राष्ट्र कायम भएन भने यो मुलुक रहँदैन भन्ने निष्कर्षका साथ मैले आफ्नो पार्टीको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारी दिने निर्णय गरेको हुँ। मैले त जनताहरूका सामुन्ने जाने, जनताको सर्वोपरि विषय हो। जनताहरूले म एउटा कुशल नेतृत्व हुँ, कुशल व्यक्ति हुँ र जनताको सेवाका निमित्त म सधैँभरि दत्तचित्त लागिराख्ने व्यक्ति हुँ र जनताले मलाई अति विश्वास गरेको कारणबाट मैले उहाँहरूका सामुन्ने अहिले यो सङ्घीयताको विषय र खास गरी चाहिँ हिन्दू राज्य कायम गर्नुपर्छ भन्ने मानसिक बनाएर मैले आफ्नो उम्मेदवारीलाई प्राथमिकताका साथ राखेर मैले बढाएको छु र जनताहरूले मलाई खास गरी मेरो उम्मेदवारीलाई उहाँले मन पराउनु हुनेछ र आवश्यक ठान्नुहुनेछ र उहाँहरूले चाहिँ मलाई भोट मतदान गर्नुहुन्छ भन्ने विषय सम्झेर मैले चाहिँ अगाडि बढेको छु। मेरो जित्ने आधारहरू यही हो। खास गरी मैले यहाँ धेरै मेहनत गरेको छु, धेरै परिश्रम गरेको छु, धेरै जनताको सेवाहरू गरेको छु र म प्रति उहाँहरूले विश्वास गरेको अवस्था छ र जित्ने आधारहरू उहाँहरूले मतदान मलाई दिनुहुन्छ, मलाई विश्वास गर्नुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अवधारणा छ यो अति राम्रो छ र आवश्यक छ भन्ने ठानेर उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने हो र मेरो एउटा कुशल व्यक्तित्वको कारणबाट मलाई मतदान गर्ने हो। मेरो योजनाहरू, भावी योजनाहरू यो क्षेत्रमा म यहाँहरूले मतदाताहरूले चाहिँ जुन मलाई जिताएर पठाएपछि मैले यो क्षेत्रको भावी योजनाहरू चाहिँ खास गरी शिक्षासँग सम्बन्धित र स्वास्थ्यसँग सम्बन्धित र श्रमसँग सम्बन्धित विषयलाई प्राथमिकतामा राखेर उहाँहरूका दैनिक काम आवश्यकलाई मैले ठहराएर हेरेर र महसुस गरेर उहाँहरूको पूर्तिको निमित्त मेरो उम्मेदवारी यहाँ रहनेछ र उहाँहरूसँगै बसेर सधैँभरि सेवा गर्नेछु र उहाँहरूको आवश्यक वस्तुलाई मैले पूर्ति गर्नेछु।